अब ख्यामजी, अहिले एकपछि अर्को एपिसोडहरू आइरहेछ the voice of नेपालको, किनभने लोकदोहोरी क्षेत्रमा काम गरिरहेको व्यक्ति the voice of नेपालमा गइसकेपछि एउटा भोइस अफ नेपालको जुन रियालिटी सोको एउटा छुट्टै पहिचान बनेको छ पछिल्लो समयमा। दर्शकले अत्याधिक धेरै माया गरिदिनु भएको छ है ख्यामजीलाई।
Thank you, त्यो एपिसोडको लागि एकदमै thank you so much.
हजुर, कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा एक खालको डर चाहिँ नर्भस फिल त थिए नै, त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन। त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँ झन् आफ्नो त सधैँ हुनुहुन्छ। त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु।
जस्तो इन स्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ त?
कस्तो अरे सरी?
लाइभ चाहिँ भइरहेको छ नि रियालिटी सो, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युबमा?
हजुर, अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिरहेको
हजुर, अब नेगेटिभ कमेन्टको खासै तपाईँ चाहिँ ध्यान दिनुहुन्न है त्यसो?
छु। छैन, अब त्यस्तो लिनु पनि भएन, नै पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई। त्यो भएको भएर अब ती चिजहरू सरल रूपमै लिएको छु।
हजुर,
त्यही हो।
अब अघि भन्नुभएको थियो क्या तपाईँले, जस्तो त्यो रियालिटी सोको कुनै फर्म्याट हुन्छ भन्नुभएको थियो, त्यो जुन बस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ। अहिले यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगरे भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
भन्दा अगाडि खुट्टा बाहिर राखिन्छ, कसैलाई हातले छोइयो भने पनि, खुट्टाले छोइयो भने पनि पछि ढोकिन्छ। त्यो संस्कारबाट हामी हुर्केको मान्छे हो, त्यो स्वाभाविकै हुन्। तर म बाध्य छु त्यो फर्मेटभित्र रहेर काम गर्नको लागि। र सबै कुराहरू नकारात्मक लिनु पनि हुँदैन। अब ती चिज जो बाहिर विदेशबाट आएको प्रोग्राम हो, रियालिटी सो हो, केही केही कुरा त हामी पनि आफै चेत हुनुपर्छ। परिवर्तन समाजमा के अरे चाहिँ राम्रो लाग्ने कुरालाई त स्वीकार्न पऱ्यो भने, स्वीकार्ने कुरा त स्वीकार्न पऱ्यो नि भन्ने कुरा के त्यही हो। अब
जस्तो पछिल्लो समय लोकदोहोरीलाई समाजले चाहिँ कसरी लिइरहेको रहेछ, तपाईँ एउटा जज भएर हेर्दै गर्दाखेरि के छ?
लोकगीत त समाजको लोकगीत हो नि होइन, देशको लोकगीत हो, देशभित्रको लोकलाई लोकगीत भन्ने हो नि, चाहे त्यो पूर्वको हुन् चाहे त्यो पश्चिमको हुन्, जता कुनै चाहे कुनै त्यो क्षेत्रीय हुन् चाहे भेगी हुन्, सबै चाहिँ देशभित्र गाउने लोकगीत नै लोकगीतहरू हुन्। त्यही हो, म त्यो लोक संस्कारबाट आएको कलाकार हो। मैले आफ्नो इतिहास बिर्सेको छैन, आफ्नो संस्कार बिर्सेको छैन। तर त्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि चाहिँ त्यो कार्यक्रमको फर्मेट अनुसार म गएको हो। यसलाई कसैले पनि चाहिँ अन्यथा नसोच्नु होला,
ठुलो इस्युको रूपमा नलिनु।
इस्युको रूपमा नलिनु होला। र मलाई गाली गर्नु हो केही छैन, म त्यो कुराहरू सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथीहरू। कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, क्षेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज त्यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है,
त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब त्यो नसोध्नुहोस् सकेसम्म,
किनकि समाज परिवर्तनका लागि धेरै मान्छेले लडे है, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ क्या।
यो हुँदैन पनि। मैले आफूले बुझेअनुसार त यो परिवर्तन हुँदैन। यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन, अवसम्म हुँदैन र खुल्नेवाला पनि छैन, हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोच्ने हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। ठिक छ, अब बाँच्न त पऱ्यो होइन। अब कसैले नराम्रो भन्दैमा चाहिँ रोएर हिँड्ने कुरा पनि भएन। यही होला हाम्रो कर्म, यही होला हाम्रो भाग्य, यही होला हाम्रो जन्म, यही होला
जस्तो समाजको कुरा गर्दै गर्दाखेरि चाहिँ समाजलाई देखाउने एउटा ऐना भनेर त कलाकारलाई लिइन्छ नि त होइन?
भन्न पऱ्यो।
सो कलाकारको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ हजुरहरूलाई?
यो उषाले भनिदियो, मैले भन्दिनँ।
सबैलाई हो है, हजुरहरू सबैलाई।
ल भन्नुहोस् त, मैले धेरै बोलेँ।
होइन, के हुन्छ भने हो धेरै धेरैजना क्वेसन के पनि भन्नु फेरि।
क्वेसन चाहिँ जस्तो समाजको लागि चाहिँ हामीले समाज यस्तो छ उस्तो छ भनेर अब्जस लगाउँदै गर्दाखेरि चाहिँ कलाकारहरू चाहिँ समाजको ऐना हो भनेर बुझिन्छ नि त होइन? समाजलाई प्रतिनिधित्व गर्ने कलाकारिताको चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ? कतै आफ्नै पो दोष छ कि भन्ने लाग्छ लाग्दैन?
यो चाहिँ हेर्नुहोस्, नितान्त मान्छेहरू, धेरैजना मान्छेहरूको आफ्नो पर्सनल सोच हुन्छ, पर्सनल ओपिनियन हुन्छ होइन। अब त्यो हामीले नै ऐना देखाउने भन्ने पनि हुँदैन। ऐना खासमा आफैले देख्ने हो, आफ्नो विचारले, आफ्नो मानसिकताले, आफ्नो दिमागले जति भ्याउँछ त्यति ऐना देख्ने हो मान्छेहरूले होइन। अनि लाइक यो सोच आफ्नो मनभित्रबाटै र आफ्नो सोचबाट हो। कति मान्छेहरूले अपलोड गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, अनि हामीले भनेको जस्तै उहाँहरू अरू थुप्रै कलाकारहरूले बोलेको कुराहरू हेर्नुहुन्छ, ओ यस्तो रहेछ, ओ त्यस्तो रहेछ भनेर इन्सपायर हुनुहुन्छ। त्यो एकदम राम्रो कुरा हो। तर कतिपय ठाउँमा चाहिँ अब के हुन्छ भने बेसी चाहिँ यस्तो खोक्लो आश्वासनहरू चाहिँ धेरै आउँछ क्या, जुन चाहिँ आफूमा पनि लागू भएको हुँदैन, अरूले लागू गरिदियोस् है भन्ने चाहिँ आश हुन्छ हरेक मान्छेको। त्यो खोक्लो आश्वासन चाहिँ एकदम धेरै आउँछ। तर मान्छे आफै परिवर्तन हुनु जरुरी छ, हेर्नुहोस् होइन, मनबाट दिमागबाट आफै परिवर्तन हुनु जरुरी छ। साथमा अब कलाकारले नै मात्रै गरेको कुरा सही पनि हुँदैन। कहिलेकाहीँ हामी पनि चुक्छौँ, कहिलेकाहीँ हाम्रो पनि मिस्टेक हुन्छ। भगवान्बाट त गल्ती भएको थियो भने हामी त मान्छे हो अफकोर्स होइन। त्यही भएर आफ्नो मन र आफ्नो दिमाग सफा राख्नुपर्छ, पोजिटिभ हुनुपर्छ होइन। नेगेटिभतिर गयो भने चाहिँ उहाँले भन्नु जस्तो बाँच्न गाह्रो हुन्छ, त्यता चाहिँ जानु हुँदैन।
र समाज जबसम्म सुध्रिँदैन तबसम्म तपाईँले यो प्रश्नहरू जस्तै विभेदका कुराहरू जबसम्म उठाइरहेको छन् नि, त्यो उठ्नु भनेकै समाज जहाँको त्यही रहनु नै हो,
यो पुरै नउठाउ अबदेखि।
मैले चाहिँ विभेदको कुरा चाहिँ गरेको होइन, प्रतिनिधित्व चाहिँ एज अ कलाकारको पनि
नरहने होइन। जस्तै कुनै पनि कुराहरू
ओके,
हुन्छ।
हामी त जहिले पनि कलाकारितामा लागेको कलाकार त वास्तवमा भन्ने पनि अर्को एउटा चाहिँ भगवान्को नाम हो, देवताहरूको नाम हो, जसले नराम्रो गर्नै मिल्दैन, नराम्रो सोच्नै मिल्दैन। उनले समाज सेवादेखि लिएर उनले सोच्ने, उनलाई अरूलाई मोटिभेट गर्ने कुराहरू यो कलाकारको चाहिँ कर्तव्यभित्र पर्छन्, यी गरिरहेको पनि हुन्छन्। र कतिपय कुराहरू चाहिँ अब जति राम्रो गर्दा पनि, जति राम्रो बोल्दा पनि कहिलेकाहीँ केही केही कुराहरू चाहिँ स्वीकार्य हुँदैन।
त्यो कुरालाई अलिकति अब यहीँ छोडौँ होइन।
त्यही हो।
जस्तो अहिले पछिल्लो समय एउटा युट्युबमा एउटा कम्पिटिसन चलेको छ, तपाईँहरूकै गीत अरेली काँडैले र सालको पातको टपरीको चाहिँ पहिलोपटक 100 मिलियन कुन पुग्ने भन्ने एउटा कम्पिटिसन चलिरहेको छ होइन। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन के अरे सबै गीत 100 मिलियन होइन, 200 मिलियन जाओस्, जानुपर्छ होइन।
लोकदोहोरीमा पहिलोपटक
लोक सङ्गीतको त्यो के अरे के भन्छ मैदान अझै फराकिलो हुनुपर्छ, बजार अझै फराकिलो हुनुपर्छ। त्यो गीतमा केही छैन, हामीलाई लास्टमा राख्दैनौँ, अगाडि जाने मान्छेलाई चाहिँ म बाटो छोडिदिन्छु, केही छैन।
तपाईँहरू थोरै अगाडि हुनुहुन्छ नि,
हाम्रो इतिहास होइन, त्योभन्दा अगाडि लोकदोहोरी मात्र नभएर हिजो कुटुमा कुटु जस्ता गीतहरू पनि कति मिलियन भ्युजहरू छन्। खै उहाँहरूकोमा त्यस्तो लडाइँ हुँदैन, माहौलमा त्यस्तो अप्ठ्यारो हुँदैन।
दोहोरीमा पहिलोपटक 100 मिलियन पुग्न लागेको भएर अलिकति हामीले के पनि सुनेका छौँ भने जो टिममा हुनुहुन्छ उहाँहरूले चाहिँ जसलाई भेट हुन्छ अझ गायक गायिकाहरू सर्जकहरू सेयर गर्न लगाउने यताउता हामी देखि पनि रहेका छौँ क्या। यो चाहिँ के हो?
कस्तो अरे फेरि भन्नु त?
मतलब तपाईँहरूको टिमबाट त्यो आफ्नो गीतलाई सेयर गर्न लगाउने फेसबुकमा, उता सालको पातको टिमले पनि त्यही नै गरिरहनु भएको छ होइन। एउटा कम्पिटिसन चलेको देखिन्छ क्या तपाईँले।
नै मैले त गरेको छैन, मैले त बरु उहाँहरूकै गीतलाई सेयर गरेको छु। सागोपात एउटा राम्रो ऐतिहासिक गीत हो, इतिहास बोकेको गीत हो, सबै नेपालीले गर्व गर्ने गीत हो। त्यस्तो केही छैन, चाहिँ हामीले स्वीकार्नुपर्छ। केही न केही त्यो गीतले पनि एउटा बजारलाई फराकिलो बनाएको। त्यो मात्र नभएर गलबन्दीको पनि आफ्नो एउटा इतिहास होइन, गलबन्दी मात्र नभएर अरू थुप्रै अरू गीतहरू पनि छन् जसले एउटा छुट्टै इतिहास बनेको छ। पहिलो, दोस्रो, तेस्रो भन्ने कुरा त अब त्यो एउटा ऱ्याङ्किङको कुरा हो। मेहनत सबैको उत्तिकै राम्रो छ, सृजना सबैको उत्तिकै राम्रो छ। कस्ता कस्ता राम्रा चाहिँ मौलिक गीत पनि 1 लाखमा चाहिँ रोकेर बसेका छन्। कस्तो चाहिँ आशै नगरेका गीतहरू पनि मिलियन मिलियन भ्युजहरू गइदिन्छ। एक कुरा कहिले के के कुरा त समय खेलो पनि अघि हाम्रो प्रभास सरले भने जस्तै अलिअलि भाग्य पनि चाहिन्छ, अलिअलि मेहनत पनि चाहिन्छ भने जस्तै सायद त्यही कुरा नै हुन्। कसैको केही छैन, जसको गीत गए पनि राम्रो होस्। मैले आफ्नो गीत सेयर नगरेर उहाँको गीत सेयर गरेको छु। दाईहरू त हाम्रो दाईहरू हुन्, लेजेन्ड दाईहरू हुन्, कुलेन्द्र दाई, बसन्त थापा दाई, अब अझ हाम्रा चाहिँ म त सरस्वती देवी नै भन्छु, विष्णु माझी दिदी, उहाँले गाएको गीत हो। हामीलाई त्यस्तो केही पनि छैन, एकदमै शुभकामना छ, अझै भव्य शुभकामना छ, अझै ठुलो सेलिब्रेसन भएको देख्न पाइयोस्। विभिन्न कलाकारहरूले चाहिँ गीतकारहरूले गायकहरूले चेक दिएको चाहिँ देख्न पाइयोस् होइन, अझ एकदम रमाइलो होस्। हामीलाई पनि बोलायो, दाइहरूले बोलायो भने हामी जाने, रमाइलो गर्ने, यही हो कुरा, केही छैन अरू।
तर पनि आफ्नो पहिला पुगोस् भन्ने त अलिकति होला नि।
नै के भगवान् छैन, त्यो पटक केही छैन, पटक केही छैन। दाई दाई नै हुन्, भाइ भाइ नै हुन्, केही छैन। अब गीतले कहिलेकाहीँ अब चाहिँ अब यस्तो छ कि दाई बोल्न बोल्न म छोड्छु।
ओके सुनिलजी के भन्नुहुन्छ?
Thank you, thank you.
तपाईँ पनि हुनुहुन्छ यसमा, डिरेक्टरै तपाईँ हुनुहुन्छ होइन गीतको?
अहिले कहाँको, अहिले कहाँको डाक्टर उहाँ हो, डाक्टर उहाँ हो।
त्यही त, नै भन्नु, त्यही त 100 मिलियनको कुरामा तपाईँ त डिरेक्टर बन्नुभयो,
के विषय भन्नु त? जे छ पुग्दैछ, एकदमै खुसी छौँ। त्यही हो,
पहिला पुगोस् भन्ने कतिको छ आफ्नो?
त्यो त छ नै, पुगोस् भन्ने त छ नै होइन। म धेरै समय भएको छैन यो इन्डस्ट्रीमा आएको, तर यो छोटो समयमा पनि आफूले गरेको काम चाहिँ एउटा इतिहास बन्दैछ भने त्यसमा एउटा डिरेक्टरको भ्यूदेखि चाहिँ म एकदमै खुसी छु।
ओके, अन्तिममा छु होइन। उषाजी चाहिँ अब हामीले उहिलेदेखि फिल्ममा कहिले फिल्ममा कहिले भनेर सोधिरहन्थ्यौँ होइन। अघि अब यता सुनिलजीले भन्नुभयो एकदम मलाई काम गर्न मन थियो भनेर, तपाईँ त अब डिरेक्टर पनि बन्दै हुनुहुन्छ, के छ चान्स उहाँको डेब्यू गराउने चान्स?
त्यो छ नै। अब त्यो चाहिँ अब जस्तै चान्स भन्दा पनि स्टोरी कथाले माग्यो भने चाहिँ उहाँहरूको अवश्य त्यो समय आउनेछ। मैले उहाँसँग पहिले पनि काम गर्न चाहन्थेँ, तर कामहरू भइराख्दा पनि ठ्याक्कै मैले सोचे जस्तो क्यारेक्टरमा उहाँ पर्नु भएको थिएन। तर बिस्तारै मैले काम गरिराख्दा अहिले पर्नुभयो। पछिल्लो समय पनि यो कन्टिन्यू हुनेवाला छ। अब यो म्युजिक भिडियो भयो, फिल्ममा पनि हामी जोडिन्छौँ। त्यही हो।
ओके उषाजी के छ अब फेरि त्यस्तो छ तयारी या फिल्ममा डेब्यू हुने केही त्यस्तो भित्रभित्र कुनै फिल्म गर्दै हुनुहुन्छ कि केही?
डिरेक्टरको भूमिका निभाइरहँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्दो रहेछ?
अब त त्यसको लागि त अब यो समय यो उसले चाहिँ नपुग्ला, त्यसको लागि धेरै कुराहरू छ। डिरेक्टर हुनका लागि चाहिँ डिरेक्टरै हुनुपर्छ। त्यही हो।
डिरेक्टर लेख्नुपर्छ होइन।
सो हाम्रो ढोकिया अहिले म्युजिक एकदम पपुलर छ, अनि ढोकिया पछाडि चाहिँ अहिले यो डल्ले च्याउ आएको छ, यसको सम्भावना कति छ पपुलारिटीको लागि हजुरको विश्वास?
कसलाई सोध्नुभयो? सरी, ए होइन, उहाँलाई सोध्नुभयो, हजुरलाई सोधेपछि हजुरले भन्नुभयो नि।
सबैले एन्सर गर्नु। मलाई सोध्नु। त्यही हो, सब दर्शकको हातमा छ। अब नमस्ते ढुङ्गियालाई यसरी माया दिनुभयो, अपेक्षा त हामीले गर्ने हो। अब कस्तो रेस्पोन्स आउँछ हेर्ने बाँकी, बल्ल आज त रिलिज हुन लाग्छ कि हेरौँ, दर्शकको प्रतिक्रियाको वेट गरौँ है।
यो म्युजिक चाहिँ लाइक कस्तो खालको अडियन्सहरूलाई फोकस गर्नु भएको, मेन गरेर एउटा अडियन्स यो लेभलको अडियन्सहरूलाई फोकस गरेको भन्नुहुन्छ कि के हुन्छ म्युजिकमा चाहिँ एज अ सिङ्गर?
नै सबैले पूर्व पश्चिम उत्तर दक्षिण सबैले सुन्ने खालको गीतहरू हुनपर्छ। त्यो भएको भएर हामी नेपाली भएर इङ्ग्लिस गीत सुन्छौँ, हिन्दी गीत सुन्छौँ, बुझियो भने जापानिज गीत पनि सुन्छौँ, सबै खालको गीतहरू सुन्छौँ नि। त्यो भएको भएर सबैले गीतको एउटा यसैले सुन्ने भन्ने चाहिँ हुँदैन। चाहिँ हो सबैले सबैको लागि गीत बनाइन्छ, मन पऱ्यो भने सबैले सुन्छन्, त्यही हो।
लेभल चाहिँ हुँदैन, यो लेभलले सुन्ने, त्यो लेभलले सुन्ने।
जस्तो तपाईँले धेरै गीत निकाल्नु भएको छ क्या सङ्गीतमा, शब्द त खासै लेख्नु भएको छैन होला है?
हजुर, लेख्छु मैले लेख्न चाहिँ, तर म दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छ, नेत्र अर्याल दाईको अगाडि मेरो शब्द एकदम फिका हुन्छ। त्यो भएको भएर
जस नेत्र अर्यालको शब्दमा ख्यामजीको चाहिँ एक पछि अर्को हिट गीतहरू आइरहेको छ।
त्यो सरस्वतीको आशीर्वाद, तपाईँहरूको माया
कहिले काहीँ लाग्दैन तपाईँलाई म आफै लेखेर आफै सङ्गीत गरौँ र आफै निकालौँ भन्ने लाग्छ तपाईँलाई?
गरेको छ, त्यस्तो पनि धेरै गरेको छन्, त्यस्तो पनि होइन। मेरो एउटा टिम छ, टिमभित्र मेरा केही साथीहरू हुनुहुन्छ जो आफैमा डाइरेक्टर पनि हुनुहुन्छ, कोही मोडलिङ गर्नुहुन्छ, कोही कम्पनीका प्रोभाइडर हुनुहुन्छ, कोही गीतकार नेत्र अर्यालज्यूहरू हुनुहुन्छ। म सङ्गीत गर्छु, म गाउँछु, कहिलेकाहीँ आफू खेल्छु पनि, उहाँहरू जस्तो त होइन, तर कहिलेकाहीँ यसो रहर के अब बच्चाको रहर भने जस्तै त्यो कहिलेकाहीँ यसो बेला बेला उफ्रिन्छु, त्यस्तो केही छैन।
जस्तो यो डल्ले च्याउ चाहिँ खास कस्तो खालको गीत हो? आज प्रेस मिट पनि गर्नुभएको छ यहाँले, सार्वजनिक गर्नुभएको छ, खास कस्तो गीत हो डल्ले?
डल्ले चाहिँ एउटा मौलिकभित्रको थोरै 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 जन चेन्ज भएको, थोरै फिल्मी टाइपको गीत पनि हो, जसमा गाउँघरकै अथवा तपाईँ हामीलाई सबैलाई थाहा भएकै होला कि जङ्गलमा गयो भने एउटा डल्ले च्याउ, सानो भुँडको च्याउ पनि भन्छ, एउटा डल्ले च्याउ भन्ने हुन्छ। त्यही चिजलाई जसले हामीले सुनिरहेको देखिरहेको चिजहरूलाई नै ल्याउने नै हो। हिजोका गीतहरू जस्तै सालदाई, साइला होइन, साइला माइला, अनि चाहिँ फुलमाया, चनमती होइन, यस्ता टिपिकल चिजहरू जो ठ्याक्कै आफ्नो लागि मेरो लागि बनाएको जस्तो खालको होइन, आफूले सुने जस्तो यो त मेरो गाउँमा छ नि, अथवा मेरो यो त मेरो घरमा छ, मेरो आमाले खानुहुन्छ, अथवा मेरो जस्तो बिडी होइन, यस्ता चिजहरू जो अलिक मौलिक शब्दहरू जो चाहिँ बोलीचालीमा पनि बढी युज हुने शब्दहरू हामीले प्रयोग गर्छौँ।
हजुर, उषाजीको ख्यामजीले गाउनुभएको थियो ढोकदिया गीत त आइसकेको छ होइन, त्यसपछिको दोस्रो सहकारिता किन यति ढिला भयो तपाईँ त निकै म्युजिक
हजुर दोस्रो।
औ सही, एकदम राम्रो प्रश्न गर्नुभयो, फेरि सोध्नुहोस् त, सोध्नुहोस्, राम्रो राम्रो प्रश्न गर्नुभयो।
ढिला चाहिँ किन भयो?
अब हेर्नुहोस्, काम गर्ने अगाडि काम गर्ने गर्ने भनेको त एकदम धेरै टाइम भएको थियो। अब विभिन्न कारणले गर्दाखेरि कहिले सुटिङ जुट्ने, कहिले के नमिल्ने, कहिले कसको टाइम नमिल्ने, कहिले मलाई नजुड्ने, त्यस्तो त्यस्तो आदि इत्यादि भएर अब ढिलै भए पनि जोडेको छौँ होइन। ढिलै आएको छु तर कडा आएको छु ढोकदियामा होइन। सो अब चाहिँ जोडिरहन्छौँ अथवा निरन्तरता।
कतिको उत्सुक हुनुहुन्थ्यो ख्यामजीसँग उहाँको स्वरमा अभिनय गर्ने तपाईँ कतिको चाहना थियो?
मेरो चाहना त पहिल्यैदेखि थियो होइन, तर ढिलो जोड्यौँ। अब जोड्नुपर्छ सबै कुराको लागि, राइट टाइम नआइकन कसैको केही हुँदैन भने जस्तो राइट टाइममा जोड्यौँ। अब निरन्तरता भइरहेको छु यो सहकार्यको।
हजुर, अब बद्रीजीलाई पनि निकै ह्यान्डसम देखिरहेको छ, तपाईँको नृत्यको त धेरै तारिफ नगरौँ किनभने दर्शकले कमेन्टमा आफै तारिफ गरिहाल्छ। खास कस्तो रह्यो यो टिमसँग कुराकानी गर्दै गर्दा?
टिमसँग मेरो नयाँ नै थियो। मैले चाहिँ खेमजीसँग पनि त्यसरी मैले चाहेको प्रोजेक्ट जसरी चाहिँ काम गर्न पाएको थिइनँ। अनि सुनिलजीसँग नयाँ भइहाल्यो, उहाँसँग चाहिँ गर्न इच्छुक मैले अघि नै भनिसकेँ। अनि उषाजीसँग नि मैले चाहिँ हामी दुईजना एउटै इन्डस्ट्रीमा भएर लामो समय भए पनि उहाँसँग चाहिँ मैले सँगै काम गर्ने अवसर पाएको थिइनँ। यो गीतबाट चाहिँ सबै कुरा एकैचोटि जुरेर चाहिँ मैले काम गर्न पाएको छु। त्यो कारणले चाहिँ रमाइलो भयो। मैले अघि नै भने धेरै कुरा सिक्ने मौका पनि पाएँ। मैले एउटा क्यारेक्टरमा बसेर डान्स गर्नुपर्ने थियो अथवा चाहिँ मैले चाहिँ एउटा भूमिका निभाउनु पर्ने थियो। सो मलाई चाहिँ एकदमै रमाइलो अनि सिक्ने अवसर पनि पाएँ। एकदमै खुसी छु, म ब्लेस छु यो प्रोजेक्टबाट। राम्रो होस् सबैजनालाई चाहिँ एकदम धन्यवाद।
जस्तो सुनिलजीको यो चाहिँ डिरेक्सनको हिसाबले कति हो म्युजिक भिडियो?
कति हो भन्ने त थाहा भएन, यस त्यही 35-40 चाहिँ हुनुपर्छ होला।
हजुर, अब बसन्तमा पनि त्यतिकै बिजी हुनुहुन्छ, कसरी समय दिनुभयो तपाईँहरूले?
छैन, अहिले बसन्तको काम चाहिँ लगभग सकियो, अहिले पोस्टको काम भइरहेछ, अहिले म्युजिकको ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ, अब त्यही समयमा गइरहेको छु, त्यस्तो टाइम छैन। हजुर।